नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा श्रीनगर एग्रिटेक इन्डस्ट्रिज कम्पनीको आइपिओ बाँडफाँडको बारेमा जानकारी दिनेछु। आज यस कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ। कतिजनाले यस कम्पनीको आइपिओ भरेका थिए, पहिलो कारोबार कतिमा हुनेछ र तपाईले कतिमा बेच्न सक्नुहुनेछ, कतिजनालाई पर्छ, यसको बारेमा सम्पूर्ण चर्चा यस भिडियोमा हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला यस कम्पनीको हामीले वित्तीय अवस्था कस्तो छ त त्यसको बारेमा चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु 98 रुपियाँ 72 पैसा रहेछ भने प्रति सेयर आम्दानी 2 रुपियाँ रहेको छ। यो प्रति सेयर आम्दानी भनेको के हो भन्दाखेरि यस कम्पनीको एक किता सेयरले 2 रुपियाँ कमाउने रहेछ र कम्पनी घाटामै रहेको हामीले देख्न सक्छौँ। आर्थिक वर्ष 2079-80 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 101 रुपियाँ 33 पैसा रहेको छ भने इपिएस भनेको 2 रुपियाँ 83 पैसा रहेको छ र त्यति बेला यस कम्पनीले एक किता सेयरले 2 रुपियाँ 83 पैसा कमाउने रहेछ र कम्पनी नाफामा गएको देख्न सकिन्छ। र आर्थिक वर्ष 2080-81 सालमा कम्पनी आइपुग्दा कम्पनीको बुक भ्यालु 100 रुपियाँ 59 पैसा रहेको छ भने इपिएस भनेको 1 रुपियाँ 17 पैसा रहेको छ। अर्थात् यस कम्पनीको एक किता सेयरले अहिले 1 रुपियाँ 17 पैसा कमाउने रहेछ र कम्पनी बिस्तारै नाफा बढ्दै गएको हामीले देख्न सक्छौँ। र भविष्यमा यस कम्पनीको 2084-85 सालमा बुक भ्यालु 119 रुपियाँ 24 पैसा पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 13 रुपियाँ 61 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। र त्यति बेलासम्म तपाईलाई यस कम्पनीले कम्तीमा पनि 10% भन्दा माथि बोनस दिन सक्ने भनेर प्रक्षेपित गरेको छ। लगभग 3-4 वर्ष तपाईलाई यस कम्पनीले रिटर्न भने दिन सक्ने अवस्था भने कम्पनीको हामीले देख्न सक्दैनौँ। कम्पनीको वित्तीय अवस्था हेर्दाखेरि तत्काल यसले केही पनि दिन सक्ने अवस्था भने छैन। र यो नेपाली सेयर बजारमा नयाँ कम्पनी हुनेछ। श्रीनगर एग्रिटेक कम्पनी जस्तै कम्पनी भनेको हामीले एनडब्लुसिएल भनेको यो नेपाल वेयरहाउसिङ कम्पनी रहेको छ र एमकेसिएल पनि लगभग उस्तै उस्तै कम्पनी हो, मुक्तिनाथ कृषि कम्पनी उस्तै उस्तै कम्पनी भए पनि यो एग्रिटेक भनेको अलिकति थोरै फरक चाहिँ हो। यो पनि कृषि क्षेत्रकै कम्पनी हो, तर यसको चाहिँ अलिकति व्यावसायिक हिसाबले हेर्दाखेरि अलिकति फरक चाहिँ हामीले देख्न सक्छौँ। यो चाहिँ अन्डा सम्बन्धी नै कम्पनी हो, कुखुराको अन्डाहरू उत्पादन गर्ने कम्पनी भनेर तपाईँलाई सामान्य भाषामा बुझाउँदाखेरि यसले गर्ने त्यही नै हो। र विभिन्न क्षेत्रहरूमा यसले दानाहरू उत्पादन गर्ने, अन्डाहरू उत्पादन गर्ने नै यसले काम गर्छ। चल्लाहरू ह्याचरीबाट उत्पादन हुने यसले चाहिँ काम गर्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यो हिसाबले यो कम्पनी अलिकति नयाँ चाहिँ सेयर बजारमा हुने नै छ। यस कम्पनीको तल्लो रेन्जमा पहिलो कारोबार भयो भने 100 रुपियाँमा हुनेछ र जहिले पनि ओपनिङ प्राइस भनेको तल्लो रेन्जमा पनि खुल्न सक्छ र माथिल्लो रेन्जमा पनि खुल्न सक्छ। र पछिल्लो पटक हामीले सेयर बजारमा हेर्ने हो भने धेरै कम्पनीहरूको ओपनिङ प्राइस भनेको माथिल्लो रेन्जमै खुलेको छ। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको ओपनिङ प्राइस भनेको 301 रुपियाँमा खुल्ने हामीले देख्न सक्छौँ र 301 रुपियाँमा खुलिसकेपछि 10% सर्किट लाग्न सक्छ। त्यसरी यो कम्पनीको ओपनिङ प्राइस चाहिँ खुल्नेछ। र यस कम्पनीको आइपिओको बारेमा अब हामीले चर्चा गर्नेछौँ। आइपिओ पक्कै पनि तपाईँहरूले भरिसक्नुभयो होला। यस कम्पनीको आइपिओ कार्तिक 12 गते अर्थात् आज बुधबार बाँडफाँड गरिने भएको हो र यस कम्पनीमा आइपिओ भर्नेहरूको सङ्ख्या 19,42,682 जनाले भरेको पाइन्छ र आइपिओ पर्ने भनेको 2,51,049 जनालाई 10-10 किताको दरले पर्नेछ र यो कम्पनीको आइपिओ भनेको अलिकति बढीलाई चाहिँ पर्ने रहेछ र 2,51,049 जना मध्ये तपाईँ पनि पर्नुहोस् मेरो तर्फबाट भने शुभकामना छ। यस कम्पनीको आइपिओ नपर्ने भनेको 16,91,633 जनालाई पर्ने छैन, अर्थात् हात खाली हुनेछ। धेरैजनाकै हात खाली हुने हामीले देख्न सक्छौँ। र यस कम्पनीको आइपिओ बाँडफाँड बिहान 10 बजेभित्रमा हुने भनिएको छ। त्यो भइसकेपछि तपाईँले लगभग 12 बजेसम्म यस कम्पनीको रिजल्ट हेर्न पाउनुहुनेछ। 1-2 घन्टा पछाडि नै अपडेट हुने गर्छ प्रायःजसो। र तपाईँका पनि केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ। र यस कम्पनीको हामीले सप्लाईको हिसाबले पनि प्रति किता 1000 भन्दा माथि नै तपाईँले बेच्न पाउनुहुनेछ भनेर आशा राख्न सक्छौँ। र कम्पनीको जुन दिन भोलुम आएर घट्न थाल्छ त्यही दिन तपाईँले फाल्दा नै उपयुक्त हुनेछ। सर्ट टर्म ट्रेडिङका लागि आइपिओ पनि बेलामा तपाईँले फाल्नुभयो भने राम्रो कमाउन सक्नुहुनेछ। र आइपिओ भनेर लङ टर्म होल्ड गर्नेहरूका लागि चाहिँ खासै फाइदा हुँदैन। नेपालको सेयर बजारमा चाहिँ अहिलेको अवस्थामा पहिला पहिला हुन्थ्यो भने चाहिँ हुन्थ्यो, अहिले चाहिँ हुँदैन। यसमा हामीले बेच्न पनि टाइममा बेच्नुपर्छ भन्ने कुरा नै हो। र तपाईँका केही पनि प्रश्नहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर पक्कै पनि आउनेछु। तपाईँहरू सम्पूर्णलाई जय होस्। नमस्कार।